नमस्कार दर्शकवृन्द, अहिले म बेजिङको व्यस्त सहरमा बसबाट यात्रा गरिरहेको छु। यो हाम्रो टुरिस्ट बस हो। यो बसबाट देखेको दृश्यहरू यहाँहरूलाई देखाउने नै छु। अहिले म वाङफुचिङ स्ट्रिट भन्ने ठाउँमा जाँदैछु र यहाँबाट देखिएको बसबाट देखिएको दृश्यसँगै वाङफुचिङ स्ट्रिटमा देखिएको दृश्यहरू यहाँलाई देखाउने प्रयास गर्नेछु। खानेकुरा रहेछ यहाँ रहेछ त, के हो यो? यसरी सजाएर राखेको। यो चाहिँ यहाँको फेमस, यो चाहिँ हाँसको मासुको परिकार। यहाँ हाँसकै दृश्य देखिरहेछ। यस्तो डल्डल्ला हाँसलाई चाहिँ यसो गरेर प्याकिङ गरेर उहाँहरूले यी चिजहरू हालेर यहाँ बनाउँछ र यो चाहिँ धेरै फेमस बेजिङको। र मैले यसै यो चिज भेज देखेर यो किने र यो खाँदैछु। उहाँलाई मैले देखाएँ यो के हो भनेर। सेन्से यो चिजलाई लिएको छु। व्यस्त चोक, चाइनाको व्यस्त चोक, जहाँ चाहिँ सहरी लाइफले रिल्याक्स गर्ने ठाउँ। साथीहरू यस्तै छौँ हामी, बुढाबुढी हिँडिरहेछौँ, मजाले घुमिरहेछौँ यो सुन्दर सहरमा। हेरिरहेको छु के रहेछ त यहाँको खाने परिकारहरू, कसरी खाँदो रहेछन्, के खाँदो रहेछन् भन्ने कुराहरू यहाँहरूलाई देखाइरहेको छु। साथीहरू यस्तो छ, हेर्नुहोस्। ए ठुलो ठुलो स्क्रिनमा यसरी एडभर्टाइज गर्ने यहाँ चलन रहेछ। पोर्टुगलको वाइन जस्तो छ, मासुलाई यसरी राखिएको रहेछ। नाइस। यो यसरी यो रसी पनि राखेको छन्। 101 पर्दो रहेछ यो। र यसरी यहाँ सजाएको छ। यो मासुको यो सबै पर्कको प्याकेज हो। यो एउटाको 1490 रुपियाँ, 3000को प्याकेट हो। अलिक महँगो चाहिँ लाग्यो मलाई, महँगो नै हो। यो भन्दा चाहिँ हाम्रो ठाउँतिर चाहिँ धेरै सस्तो छ। दिउँसोको दृश्य हो यो चाहिँ, बेलुका अझ राम्रो देखिन्छ अरे, अझ राम्रोसँग चम्किन्छ यो। वरिपरि लाइट हुन्छ, मान्छेको जमात हिँड्ने मान्छे निक्लिन्छ। त्यो कार्यक्रम बेलुका गर्ने ठाउँ स्टेज जस्तो छ, यस्तो छ। सानो सानो स्टलहरू, तर धेरै सिस्टमेटिक तरिकाले राखेका छन्। प्रहरीहरू यसरी बसिरहेको छ। यहाँ पुलिसको गाडी देखियो एउटा, यो पुलिसको स्टपेज रहेछ। व्यस्त सहरको एउटा पसल यहाँ ट्याक्क अगाडि फुलहरू राखेको छ। यो स्कुटीहरू चाहिँ सबै तपाईँले भाडामा लाने स्कुटीहरू होला। टक्क यहाँनिर चाहिँ मोबाइलले स्क्यानिङ गर्ने, ठ्याक्क यो चाहिँ ठ्याक्क खोलिन्छ, चढाउने लाने।
So now in Beijing, only 10% of the old area left. And now this 10% all in the center of Beijing, around the Forbidden City. In the old Beijing, the whole city just like the chessboard. That's the Hutong, and that's the main street. So the old Beijing city also famous as the chessboard city.
दुई साइडमा देखेको बिल्डिङहरू चाहिँ धेरै पुरानो हो र यो चाहिँ सानो सानो छ, ठुलो ठुलो छैन।
Beijing city now surrounded by the mountains to three sides, to the east, north, to the west, all mountains around.
यो चाहिँ धेरै पुरानो जमानादेखि बनिएको हो र यो Building चाहिँ धेरै, यो चाहिँ बेजिङको एकदम सेन्टरमा भएकोले, बिचमा भएकोले गर्दा अति नै एक्सपेन्सिभ, अति नै महँगो छ।
But in the southern part, it's open and flat for people to live.
र यो बिल्डिङ चाहिँ अहिले चाहिँ यो बेजिङमा भएको घरहरूमध्ये 10% जमिनमा मात्रै छ भन्ने हाम्रा गाइडले बताइरहेका छन्। यी कुराहरू यसरी यहाँहरूलाई मैले बताएँ। यो दुई साइडमा देखिएका यी होचा होचा घरहरू हुन्, जो चाहिँ पुरानो, धेरै पुरानो इतिहास यसले बोकेको छ। यो बेजिङको इतिहास बोकेको छ। र सिटीभित्र चाहिँ यस्ता दृश्य देख्न सकिन्छ। हामी फ्लाइओभरमाथि छौँ, साँझको बेला छ। यही हो दृश्य राति बेजिङको, साथीहरू हेर्नु होला। चाहिँ स्टेडियम छ। यो स्टेडियम चाहिँ 2008मा चाहिँ यहाँ चाहिँ ओलम्पिक भएको थियो।
र यसलाई उहाँहरूले यसरी राखेको छ। यो चराको गुणको आकारमा यो बनाइएको छ र यो चाहिँ नेस स्टेडियम भन्ने गरेका छन्। र यसरी लाइटले सजाएर सुन्दर बनाएको छ। यो ओलम्पिक 22मा पनि भएको रहेछ। यहाँ समर र विन्टर दुईटा ओलम्पिक भइसकेको छ र यसलाई यसरी राखेका छन् र एउटा टुरिस्ट स्पट बनाएको छ उहाँहरूले र प्रत्येक टुरिस्टलाई यहाँ एक फेर आउनै पर्ने बाध्यता बनाएका छन्। यो बेजिङ सहर चाइनाको प्रत्येक सहरमा गयो भने तपाईँहरूले यस्तै टुरिज्मका लागि डेभलप गरेका ठाउँहरू र उहाँहरूले संरक्षण गरेका ठाउँहरू देख्न पाउनुहुनेछ। र यसरी उहाँहरूले टुरिज्मको पनि प्रमोट गरेर दिन प्रतिदिन अगाडि बढिराख्नु भएको छ। त्यहाँ रातो, यहाँ सेतो, यसरी यसलाई डेकोरेसन गरेको छ। बिचबिचमा पहेँलो बत्ती कति सुन्दर देखिएको छ हेर्नुहोस् त। बत्तीको कम्बिनेसन हेर्नुहोस्, बिल्डिङै रङ्गाएको छन्, यो रुख बिरुवा सबै रङ्गाएको छन्। मान्छे यही बत्तीमा फोटो खिचिरहेछ। यहाँ पानीको फोरा चलिरहेछ, त्यहाँ पनि बत्ती नै छ। यता हेर्नुहोस् चारैतिर स्टलहरूतिर पनि झरर बत्तीले डेकोरेसन गरेको। बेजिङ सहरको रात्रि जीवन हेर्नुहोस्, यस्तै छ, चारैतिर बत्तीको झिलेमिले। म घुमिरहेको छु अहिले। मोटामोटी कति बज्यो, 8 8:30 भइसक्यो होला। मान्छे आफ्नो तालले कोही फोटो खिच्दैछ, कोही टिकटक बनाउँदैछ र यसरी हामी घुमिरहेको छौँ। यहाँ चाहिँ यस्तो छ है, पछाडिपट्टि हेर्नुहोस् कस्तो राम्रो लाइटहरू चट्ट झिलिली बलिरहेछ। मौसम पनि अति रमाइलो छ, चिसो छ, त्यस्तो जाडो पनि होइन। आनन्दले हामीले यसलाई इन्जोय गरिरहेछौँ। र साथीहरू, यो ठाउँलाई हामीले एक फेर हेर्नै पर्छ। यो चाहिँ 2022मा चाहिँ यो ओलम्पिक गेमको ओपनिङ सेरेमनी गरिएको थियो भने यो पछाडिपट्टि देखिएको ठाउँमा चाहिँ गेम खेलाइएको थियो। र यो जुन चाहिँ अगाडिपट्टि देखिएको जुन चाहिँ यसमा चाहिँ तपाईँको स्टिलका पोलहरू, स्टिलका खम्बाहरूले बेरेर बेरेर यति मजबुत बनाइएको छ जो चाहिँ हतपत सानोतिनो भूकम्पले लडाउनेवाला छैन र जति मान्छेको बोझ पनि यसलाई थाम्न सक्ने रहेको छ। र यो यस्तो प्रकारले बनिएको छ।
2008मा बनाएको रहेछ। अब यो त हाम्रो नेपालको लागि त अचम्मै हो, यो हाम्रो नेपालमा त बन्दैन यस्तो।
किन नबनिनु, बनिनु त बनिन्छ होला, आशा चाहिँ गरौँ न।
अब बनाउनु त बनाउँछ, आशा छ यसो बनायो भने त्योभन्दा राम्रो बनायो अझ हामीलाई चाहिँ आशा छ, सरकारले यस्तो बनाओस्।
र चाइनाले के गरिरहेछ र चाइनाको घुम्नुपर्ने ठाउँहरू कहाँ हो, यी कुराहरू यहाँहरूलाई देखाउने नै छु, बताउने नै छु। र साथीहरू, अबको बेला भनेको सुत्ने बेला भइसकेको छ, यो समय निकै बितिसकेको छ र यहाँहरूलाई धेरै बोर पनि लागिसक्यो होला। र अर्को ठाउँमा यहाँहरूलाई फेरि यस्तै प्रकारको दृश्य देखाउने बाचा राख्दै यहाँहरूसँग बिदा लिने बेला भइसकेको छ। ल त साथी हो, चाइनाको बेजिङको यो चराको गुणको खेल मैदानबाट यहाँहरूलाई बाई बाई भन्न चाहन्छु र शुभरात्रि, गुड नाइट, नमस्ते। यो गुम्बा जस्तो